इन्स्टाग्राम अकाउन्ट डिएक्टिभेट गर्न चाहनुहुन्छ अथवा पर्मानेन्ट डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलको स्क्रिनमा गएर आफ्नो इन्स्टाग्रामलाई ओपन गर्न पर्ने हुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तल आफ्नो प्रोफाइलको आइकनमा ट्याप गर्नुहोला। त्यसपछि टपमा माथि राइट साइडमा तीनवटा ढर्कामा ट्याप गर्नुपर्ने हुन्छ, यहाँनिर ट्याप गर्नुहोला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर अकाउन्ट सेन्टर भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पर्सनल डिटेल्समा ट्याप गर्नुहोला। त्यसपछि यहाँ अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा यहाँ ट्याप गर्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि देख्न सक्नुहुन्छ डिएक्टिभेसन अर डिलेसन, यहाँनिर ट्याप गर्नुहोला, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो यहाँ अकाउन्टमा ट्याप गर्नुपर्ने हुन्छ, just tap on your account. त्यसपछि डिएक्टिभेट अकाउन्ट अथवा डिलिट अकाउन्ट, यहाँ डिलिट अकाउन्ट हो भने यहाँ डिलिट अकाउन्टमा टिक गरी त्यसपछि यहाँ तल कन्टिन्यूमा ट्याप गर्नुपर्ने हुन्छ, यहाँनिर ट्याप गर्नुहोला। त्यसपछि यहाँ एउटा रिजन चुज गर्नुपर्ने हुन्छ, के कारणले डिलिट गर्दै हुनुहुन्छ भनेर यहाँ कुनैमा मार्क गर्नुहोला यहाँनिर। त्यसपछि तल अगेन कन्टिन्यूमा ट्याप गर्नुपर्ने हुन्छ, कन्टिन्यू। त्यसपछि अगेन कन्टिन्यूमा ट्याप गर्नुहोला, जस्ट ट्याप अन कन्टिन्यू। त्यसपछि यहाँ आफ्नो इन्स्टाग्रामको पासवर्ड राख्नुहोला। यहाँनिर आफ्नो पासवर्ड राख्न पर्ने हुन्छ। यदि पासवर्ड बिर्सिनु भयो भने यहाँ फरगट पासवर्डमा ट्याप गरेर पनि चेन्ज गर्न, रिसेट गर्न सक्नुहुनेछ। आफ्नो यहाँ पासवर्ड राखिसकेपछि यहाँ कन्टिन्यूमा ट्याप गर्नुपर्ने हुन्छ, just tap on again continue. त्यसपछि यहाँ एक महिनाभित्र अटोमेटिक पर्मानेन्ट सधैँको लागि डिलिट हुनेछ। जस्ट डिलिट अकाउन्टमा ट्याप गर्नुपर्ने हुन्छ, just tap on delete account. यसरी सजिलै आफ्नो अकाउन्ट डिलिट गर्न सकिनेछ। Thank you, धन्यवाद।